नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मकवानपुरको डाँडा खर्कबाट ठूलो परिमाणमा चरेस र गाँजा बरामद, दुईजना तस्कर पनि पक्राउ।
नदीजन्य सामग्री निकासीलाई लिएर प्रदेश 1मा विवाद, ठेक्कामा आर्थिक चलखेल भएको आरोप।
जुन मापदण्डलाई पालना गर्नुपर्ने त्यो गरिएको छैन।
नेताहरूमा देखिएको मालामोहको चौतर्फी आलोचना, मालाको खर्च सामाजिक कार्यमा लगाउन आग्रह।
तल कार्यकर्ताहरूले चाहिँ नेताको चाहिँ चाकडी गर्ने र नेताले चाहिँ चाकडी मन पराउने।
लेखा समितिको कामकाजलाई लिएर सदस्यहरू नै असन्तुष्ट, समितिको निर्देशन कार्यान्वयनका लागि स्पष्ट मापदण्ड बनाउन माग।
हाम्रो समितिले निर्देशन दिँदा पनि मन्त्रालयले कारबाही गर्न सकेन।
बङ्गलादेशको ढाका स्थित उद्योगमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 78 पुग्यो, 40 भन्दा बढी घाइते।
रूपन्देहीलाई 1 रनले हराउँदै महेन्द्रनगर डिपिएलको दोस्रो क्वालिफायर्समा फाइनल प्रवेशका लागि काठमाडौँसँग भिड्ने।
र च्यासल युथ क्लब तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा लिग विजेता मनाङ मर्स्याङदी 1-0 गोल अन्तरले पराजित। नयन, मकवानपुरको डाँडा खर्कबाट ठूलो परिमाणमा चरेस र गाँजा सहित दुईजनालाई पक्राउ गरेको छ।
यो गाँजाको मूल्य करोडभन्दा बढी रहेको कुरा पनि सार्वजनिक भएको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ ठूलो परिमाणमा चरेस बरामद सम्बन्धी प्रसङ्गबाट। मकवानपुरबाट 1 करोडभन्दा बढी मूल्य बराबरको चरेस र गाँजाको धुलोसहित दुईजना पक्राउ परेका छन्। मकवानपुरको दुर्गम कैलाश गाउँपालिका 1 डाँडाखर्क स्थित चन्द्रबहादुर खलानको घरबाट प्रहरीले ठूलो परिमाणमा गाँजा र चरेसको धुलो बरामद गरेको हो। घलानको घरबाट 273 केजी चरेस र गोठबाट 190 केजी चरेस बनाउन तयार पारिएको गाँजाको धुलो बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। गाँजा र चरेससहित प्रहरीले घरधनी घलान र चरेस व्यापारी धादिङ गजुरी गाउँपालिका 8 किरानचोकका जीवन तामाङलाई पक्राउ गरेको हो। तामाङ चरेस बिक्रीका लागि घलानकै घरमा बस्दै आएको प्रहरीले जानकारी दिएको छ। दुवैजना गाँजा व्यापारी भएको प्रहरीको भनाइ छ। उनीहरूले चरेस प्रति केजी 30,000 रुपियाँ र चरेस बनाउने गाँजाको धुलो प्रति केजी 20,000 रुपियाँमा भारतीय व्यापारीलाई बिक्री गर्दै आएको बयान प्रहरीलाई दिएका छन्। त्यस्तै प्रहरीले मनहरी गाउँपालिका 2बाट 6 केजी चरेसहित पर्साका चिन्ता पन्जियार थारूलाई पनि पक्राउ गरेको छ। मकवानपुर प्रहरीले यो आर्थिक वर्षमा मात्रै 1035 केजी गाँजा र 305 केजी चरेसहित 103 जनालाई पक्राउ गरेको छ। सार्वजनिक लेखा समितिका सदस्यहरूले समितिका काम कारवाही प्रभावकारी नभएको भन्दै असन्तुष्टि जनाएका छन्। सङ्घीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको आजको बैठकमा सदस्यहरूले समितिका काम कारवाहीको प्रभाव शून्य रहेको भन्दै सभापतिसँग आक्रोश पोखेका हुन्। वाइड बडी विमान खरिद प्रकरणमा समितिले दिएको निर्देशन कार्यान्वयनबारे अनुगमन नभएको र चिनी लगायत सर्वसाधारणको दैनिक उपभोग्य सामानमा भइरहेको कार्टेलिङमा चासो नदेखाएको भन्दै समिति सदस्यहरूले असन्तुष्टि जनाएका हुन्।
र हाम्रो समितिले निर्देशन दिँदा पनि मन्त्रालयले कारबाही गर्न सकेन। यी सबै कुरामा बोलाएर फेरि मन्त्री सहितलाई राखेर हामीले कुरा गर्न जरुरी छ। यदि यो समितिको साख यस्तै गिर्दै गयो भने यो समिति विघटन गरे पनि हुन्छ।
जस्तो व्हाइट बडीकै हामीले निर्देशन दिइसक्यौँ, अहिले पनि यहाँ उजुरीहरू आएको आएछ। त यो विषयमा सम्बन्धित निकाय अख्तियार विशेष उसले के गरिरहेछ भन्ने कुरो हामीले सोधपुछ गऱ्यौँ कि गरेनौँ।
उजुरीहरू त भन्नुभयो, पहिले भएका उजुरीहरूको के भयो त? त्यसो भए कतिपय छलफलै भएको छैनन्, प्रवेश मात्रै भयो। कहिले छलफल हुने हो तिनीहरू? 10-12 वटा त स्वयं सभापतिजीले नै एउटा चाहिँ फेरिस्त दिनुभएको थियो।
समिति सदस्यहरूले झुटा विवरणका कारण विमान खरिद प्रकरणको अध्ययन गर्ने क्रममा समितिको साख गिरेको भन्दै गलत विवरण उपलब्ध गराउनेलाई कारबाहीको माग समेत गरेका छन्। त्यस्तै समितिको निष्कर्षलाई कार्यान्वयन गराउन स्पष्ट मापदण्ड बनाउनु पर्ने, समसामयिक विषयमा छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने माग समेत उनीहरूले गरेका छन्। बैठकमा समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले 4G LT टेन्डरमा अनियमितता भएको उजुरी परेकाले सो सम्बन्धी कागजात माग्न समितिले 4 पटक पत्राचार गर्दा पनि नेपाल टेलिकमले उपलब्ध नगराएको जानकारी दिए। सरकारले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउन नखोजेको प्रश्न पारेको छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गोकुल बास्कोटाले सामाजिक सञ्जाललाई व्यवस्थित बनाउन मात्र खोजिएको बताए। उनले राष्ट्रिय कानुन अनुरूप दर्ता भएर मात्र सामाजिक सञ्जाल सञ्चालन हुन पाउने व्यवस्था गर्न लागि जानकारी दिए।
स्टिक बनेर हेरौँ। यो चाहिँ के भने फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ बन्देज गर्न खोज्यो भन्ने अर्थमा बुझ्नु चाहिँ भयानक भुल हुनेछ, एकदमै गलत कुरा हुनेछ। त्यस हिसाबले हामी जान खोजेका छैनौँ।
यसैगरी सरकारले 3वटा मेडिकल कलेज स्थापना गर्ने तयारी स्वरूप कर्मचारीको अस्थायी दरबन्दी सिर्जना गरेको प्रवक्ता बास्कोटाले जानकारी दिए। मन्त्री परिषदले थप 5वटा अस्पताललाई पनि सङ्घ मातहत ल्याउने निर्णय गरेको छ। बैठकले आर्थिक अनियमितता गरेको भन्दै समाज कल्याण परिषदलाई बर्खास्त गरेको छ। त्यस्तै बैठकले दाना पदार्थ ऐन 2033 लागू हुन बाँकी रहेका जिल्लाहरूमा समेत लागू गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। महासेनानी गणेश कुमार श्रेष्ठलाई सहायक रथीमा पदोन्नति गरी पदस्थापन गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले प्रत्येक वर्ष फागुन 1 गतेलाई रोजगार दिवसका रूपमा मनाउने निर्णय पनि गरेको छ। सुभाष, नदीजन्य जुन सामग्री निकासी छ त्यसको उचित रूपमा चाहिँ त्यसको जुन यसको नीति नियम छ त्यसलाई चाहिँ पालना नगर्दाखेरि कतिपय अवस्थामा बस्ती जोखिममा परेका कुराहरू आइरहेका छन्।
पक्कै पनि नयन, र यता प्रदेश 1मा भने ठुलै विवाद परेको छ र यस सम्बन्धी थप खबर। प्रदेश नम्बर 1 स्थित विभिन्न खोलाबाट ढुङ्गा गिटी उत्खननमा विवाद देखिएको छ। ढुङ्गा गिटी उत्खननलाई लिएर विभिन्न निकाय बीच विवाद देखिएपछि यो विवाद प्रदेशसभाको बैठकमा पुगेको छ।
मोरङको चिसाङ खोलाको ढुङ्गा गिट्टी बालुवा निकाल्ने भन्दै व्यक्तिको नाममा रहेको जग्गामा जबरजस्ती उत्खनन गरेपछि विवाद उत्पन्न भएको हो। व्यक्तिको जग्गामा उत्खनन भएपछि बेलबारी र कानी पोखरीका स्थानीयले विरोध जनाएका थिए। विरोध बढ्दै गएपछि चिसाङ खोलाको विवाद प्रदेश सभामा नै पुगेको छ। प्रदेश सरकारका आर्थिक योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सभाको बैठकमा खोला दोहन र ढुङ्गा गिट्टीको ठेक्का र अनुगमन गर्ने जिम्मा जिल्ला समन्वय समितिलाई दिएको स्पष्टीकरण दिए।
ढुङ्गा गिटी बालुवा 72-72सँग सम्बन्धित प्रश्न छ। यसमा हामीले त्यसलाई कानुनले नै स्थानीय तहले उत्खनन गर्ने र त्यसको व्यवस्थापन बाहेक 60% स्थानीय तहले त्यहाँबाट आएको आम्दानी राखेर 40% प्रदेश सरकारलाई बुझाउने कुरा कानुनमै व्यवस्थित भइसकेको छ।
तर विपक्षी दल नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का सचेतक सूर्यमा राज राईले भने व्यक्तिको जग्गामा जबरजस्ती उत्खनन गर्न आर्थिक चलखेल भएको आरोप लगाए।
दण्डलाई मिचेर 10,000 घनमिटर उठाएको छ भने चाहिँ 50 लाख घनमिटरसम्म एक ठाउँबाट उठाएको छ। आइए गरेको चाहिँ प्रतिवेदनको आधारमा जुन मापदण्डलाई पालना गर्नुपर्ने त्यो गरिएको छैन। डोजर प्रयोग गरिएको छ। डोजर एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, दर्जन दर्जन डोजर प्रयोग गरिएको छ। दिनमा चाहिँ 2000 4000 घनमिटरसम्म उठाइएको छ।
मोरङका 9वटा स्थानीय तहमा चालु आर्थिक वर्षमा एक दर्जन बढी खोला र नदीबाट करिब 35 लाख घनमिटर खोलाजन्य स्रोत बिक्री गर्न अनुमति दिइएको छ। पहिलो चरणमा प्रारम्भिक वातावरणीय परीक्षण गरेकोमा खोला बिक्री गरेको ठेक्का लगाएको बेलबारी नगरपालिकाले चिसाङ र लोहान्द्रा खोलाबाट 1,74,432 घनमिटर ढुङ्गा गिट्टी बालुवा निकाल्ने अनुमति पाएको छ। त्यसैगरी कानेपोखरी गाउँपालिकाले डाँस र चिसाङ खोलाबाट 1,73,970 घनमिटर ढुङ्गा गिट्टी र बालुवा निकाल्ने अनुमति पाएको जिल्ला समन्वय समिति मोरङले जनाएको छ। गोपाल पोखरेल, विराटनगर।
पछिल्लो समय चिकित्सक र बिरामी बीचको दूरी बढ्दो छ। उपचारका लागि अस्पताल पुगेकाहरू चिकित्सकले पर्याप्त समय नदिएको गुनासो गरेका छन् भने बिरामीको चापका कारण उपचार सेवा प्रभावित भएको चिकित्सकको भनाइ छ।
सस्तो र सुलभ स्वास्थ्य उपचारका लागि सरकारी अस्पताल पुग्ने अधिकांश सेवाग्राहीको अनुभव राम्रो छैन। सरकारी अस्पतालमा भौतिक पूर्वाधारको अभाव त छँदैछ, चिकित्सकले दिने समयबाट समेत उनीहरू सन्तुष्ट छैनन्।
जस्तै डक्टरहरू 10 बजे आउनुपर्ने, डक्टरहरू 10 बजे आउँदैन, उनीहरू 11-12 बजे आउँछन्, उनीहरूको समय 2 बजीसम्म हुन्छ, 2 घन्टा चेक गर्छन्। 2 घन्टामा 3 बजीसम्म चेक गर्नुपर्ने, त्यो चेक गर्दैनन्।
यहाँ आएर सरकारीमा चेकअप गरायो भने उसले के भन्छ भनेदेखि तपाईँ अहिले यहाँ यति गर्नुहोस्, अब तपाईँलाई चाहिँ उसले चाहिँ आफ्नो प्राइभेट कहाँ चेकअप छ नि त्यहाँकोलाई रेफर गर्छ क्या, होइन? किन यहाँ 50 रुपियाँ हुने टिकट उसकोमा गएर 400-500 तिर्नु पर्छ टिकट लाग्यो किन?
सरकारी अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक नहुँदा स्वास्थ्य सेवा प्रभावित भएकै छ। अझ पारिश्रमिक अत्यन्तै न्यून भएकाले गुजारा चलाउन उनीहरूले दुईवटा भन्दा बढी अस्पताल वा क्लिनिकसँग आबद्ध हुनु परेको छ। अस्पतालमा चिकित्सक अभावका कारण बिरामीले भोग्नु परेको समस्याबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनभिज्ञ भने छैन। तर मुलुक सङ्घीयतामा गएसँगै स्वास्थ्यको संरचनामा भएको परिवर्तनका कारण चिकित्सकहरूको मागप्रति केन्द्रित हुन नसकेको उसको भनाइ छ।
ऐन बनाउनु पर्यो, त्यस ऐन अनुसार सेवा सुविधा बनाउनु पर्यो। फेरि त्यसैमा चाहिँ तिनटै सरकारमा कसरी चाहिँ बाँडफाँड गर्ने त्यो चाहिँ गर्नु पर्यो।
एकातर्फ सरकारले लामो समयदेखि चिकित्सकको दरबन्दी बढाउन सकेको छैन, अर्कातर्फ भएका चिकित्सक समेत सरकारी सुविधाबाट असन्तुष्ट देखिन्छन्। कारण जे भए पनि समस्याको असर भने सर्वसाधारणमा पर्ने भएकाले तत्काल सुधार आवश्यक देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मकवानपुरको डाँडा खर्कबाट ठूलो परिमाणमा चरेस र गाँजा बरामद, दुईजना तस्कर पनि पक्राउ।
नदीजन्य सामग्री निकासीलाई लिएर प्रदेश 1मा विवाद, ठेक्कामा आर्थिक चलखेल भएको आरोप।
जुन मापदण्डलाई पालना गर्नुपर्ने त्यो गरिएको छैन।
नेताहरूमा देखिएको माला मोहको चौतर्फी आलोचना, मालाको खर्च सामाजिक कार्यमा लगाउन आग्रह।
तल कार्यकर्ताहरूले चाहिँ नेताको चाहिँ चाकडी गर्ने र नेताले चाहिँ चाकडी मन पराउने।
लेखा समितिको कामकाजलाई लिएर सदस्यहरूमै असन्तुष्ट, समितिको निर्देशन कार्यान्वयनका लागि स्पष्ट मापदण्ड बनाउन माग।
हाम्रो समितिले निर्देशन दिँदा पनि मन्त्रालयले कारबाही गर्न सकेन।
बङ्गलादेशको ढाका स्थित उद्योगमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 78 पुग्यो, 40 भन्दा बढी घाइते।
रूपन्देहीलाई 1 रनले हराउँदै महेन्द्रनगर डिपिएलको दोस्रो क्वालिफायर्समा फाइनल प्रवेशका लागि काठमाडौँसँग भिड्ने।
र च्यासल युथ क्लब तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा लिग विजेता मनाङ मर्स्याङदी 1-0 गोल अन्तरले पराजित। नयन, विभिन्न राजनीतिक दलका नेताहरू कार्यक्रममा जाँदाखेरि उनीहरूलाई स्वागत गर्ने नाममा चाहिँ उनीहरूको गलाले धान्नै नसक्ने माला लगाइदिएको अहिले त्यो कुरा चाहिँ सामाजिक सञ्जालमा चौतर्फी विरोध भइरहेको छ।
माला कति किलोको बनाउने भन्ने होडबाजी नै यस्ता कार्यक्रममा हुने गरेको छन्। 150 भन्दा बढी किलोको माला लगाइयो भनेर खबर माध्यममा पनि आइरहेको कुरा छ।
पक्कै पनि।
अबको क्रममा ठुला मालाको प्रसङ्ग। राजनीतिक दलका नेताहरूलाई गलाले धान्नै नसक्ने गरी माला लगाइदिने होड चलेपछि त्यसको चौतर्फी विरोध हुन थालेको छ। नेताहरूको माला मोह र चाकडी गर्ने कार्यकर्ताको प्रवृत्तिका कारण यो विकृत।
मंगलबार सुदूरपश्चिम पुगेका प्रधानमन्त्री केपी ओली र बुधबार बारा पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई कार्यकर्ताहरूले गलाले धान्नै नसक्ने गरी माला लगाइदिए। प्रधानमन्त्री ओलीलाई डोटीको बीपी नगरमा 51 किलो र देउवालाई बाराको सिमारामा 151 किलोको मालाले स्वागत गरियो। नेताले बोक्न नसक्ने गरी माला लगाएको तस्बिर र भिडियो सार्वजनिक भएपछि नेताको उक्त कार्यको अहिले सामाजिक सञ्जालदेखि चोक र चौतारीसम्म आलोचना हुन थालेको छ। दलकै युवा नेताहरू समेत शीर्ष नेताहरूको यस्तो माला लगाउने कार्यको विपक्षमा देखिएका छन्।
दिने व्यक्तिहरूले गलत प्रतिस्पर्धाको कारणले गर्दाखेरि सामाजिक विचलनहरू आइरहेको छ र यो सामाजिक विचलनलाई मिडियाले पनि हतोत्साहित गर्नुपर्छ। यस्ता किसिमको म सम्पूर्ण मिडियाका साथीहरूलाई भन्न चाहन्छु, कि कसैले पनि एउटाभन्दा बढी माला लगाएको तस्बिर तपाईहरुले सार्वजनिक नगरिदिनुहोस्।
नेपाली समाजमा फूल र मालालाई सम्मानको रूपमा लिने गरिन्छ, तर नेताले एउटा माला 5-6 जनाले बोकेर लगाइदिनु पर्ने र लगाउनेले पनि थेग्नै नसक्ने गरी माला थाप्ने कार्यलाई धेरैले सम्मानको भोगको रूपमा समेत अर्थ्याएका छन्। राजनैतिक विश्लेषकहरू पनि नेतामा सम्मानको भोगसँगै यसलाई कार्यकर्ताको राणा शासनमा जस्तो नेताको चाकरी गर्ने प्रवृत्तिको रूपमा औल्याउँछन्।
एउटा सिम्बोलिक रूपमा एउटा माला पो लगाउने हो त, हैन? तपाईँ 60 किलोको, 100 किलोको, 200 किलोको यस्तो जुन चाहिँ देख्नुहुन्छ त्यो चाहिँ के हो भने तल कार्यकर्ताहरूले चाहिँ नेताको चाहिँ चाकडी गर्ने र नेताले चाहिँ चाकडी मन पराउने, यी दुइटै कारणले गर्दाखेरि यो संस्कृति अगाडि बढिरहेछ।
नेतालाई लगाउन प्रयोग हुने ठूलो किसिमको एउटा माला बनाउन 30,000 रुपैयाँसम्म खर्च लाग्ने गरेको छ। नेताहरूले ठूला ठूला माला लगाएको तस्बिर सार्वजनिक भएपछि यसको विषयमा सामाजिक सञ्जालमा बहस नै सुरु भएको छ। केहीले माला लगाउने पैसा सामाजिक काममा खर्च गर्न सुझाव दिएका छन् भने कतिपयले नेतालाई गाली गरेर आफ्ना धारणा राखेका छन्। तर नेतालाई माला लगाइदिनेहरू भने यसलाई सम्मान र संस्कारको निरन्तरताको रूपमा व्याख्या गर्ने गर्दछन्। नेतालाई ठूलो माला लगाइदिने प्रचलन नेपालको मौलिक भने होइन, यो छिमेकी मुलुक भारत हुँदै नेपाल भित्रिएको हो।
यसैबीच हामीले नेताहरूमा देखिएको माला मोहलाई के भन्नुहुन्छ भनेर काठमाडौँका सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
नेतासँग नजिक हुनको लागि अब कति नजिक हुन्छ, ठुलो मालाले गर्यो भने ठुलै मलाई यसको पकड रहेछ भन्ने देखाउनको लागि पनि हुनसक्छ।
यसले चाहिँ के हो त भन्दाखेरि जति धेरै माला लगाइदियो त्यति कान्तिपुरमा आउने, अन्य पत्र पत्रिकामा आउने, अनि त्यसकारण माला लगाइदिएपछि हाम्रो न्युज बन्छ भनेर पनि अहिले यो गाउँघरमा माला लगाइदिने संस्कार र संस्कृतिको विकास भएछ।
यो माला धेरै ठुलो कुरा भन्यो भने अब जिम्मेवारी बोध गर्नु पर्यो र तपाईँहरूको जिम्मेवारी ठुलो जिम्मेवारी छ, ठुलो जिम्मेवारीलाई महत्त्वपूर्ण अब तपाईँहरूले जिम्मेवार भएर चाहिँ वहन गर्नु पर्यो भनेर एउटा जिम्मेवारी सुम्पिएको मात्रै जस्तो लाग्छ।
माला लाउने स्वागत गर्नु राम्रो हो, तर यो चाहिँ एक हिसाबको त्यो खर्च मात्रै हो। त्यो खर्च चाहिँ सेभ गर्न सक्यो भने त्यसलाई अरू ठाउँमा लगायो भने राम्रो हुन्छ।
कति केजीको माला लाउने भन्ने बिचमा जुन प्रतिस्पर्धा भएको छ, यो चाहिँ लगाउनेवालाको पनि दोष हो, जसले चाहिँ त्यसरी लगाइदिइराखेको छ, र लाउनेको पनि दोष हो। यो कुरालाई हामीले बन्द गर्नुपर्छ।
विकास निर्माणमा टेवा पुगोस्, अलिक ध्यान केन्द्रित रहोस् भनेर खुसी पार्नलाई लगाइएको भन्ने कुरा आयो। तर यो एउटा मलाई लाग्छ यो विकृति हो।
अस्ट्रियाकी विदेश मामिला मन्त्री करिन केनिसिल्क बिहिबार काठमाडौँ आएकी छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा विदेश मन्त्री करिन नेपाल आएकी हुन्। नेपाल बसाइका क्रममा विदेश मन्त्री करिन सहितको प्रतिनिधि मण्डल र नेपालको परराष्ट्र मन्त्री सहितको टोलीले द्विपक्षीय वार्ता गर्ने कार्यक्रम छ। यसका साथै विदेश मन्त्री करिनले परराष्ट्र मामिला अध्ययन केन्द्रले काठमाडौँमा आयोजना गर्ने भनिएको नेपाल अस्ट्रिया सहकार्यको 60 वर्ष कार्यक्रमलाई सम्बोधन गर्नेछन्। विदेश मन्त्री करिनले शुक्रबार प्रधानमन्त्री केपी ओलीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। अस्ट्रियाले नेपालको जलविद्युत सम्पदा संरक्षण, खानेपानी तथा पर्यटन लगायतको क्षेत्रमा सहयोग गर्दै आएको छ। विदेश मन्त्री करिनको टोली शनिबार स्वदेश फर्कने कार्यक्रम छ। राष्ट्रपति विद्यादेवी भण्डारीले साक्षरता उन्मूलन गर्दै गुणस्तरीय रोजगारमूलक र व्यावसायिक शिक्षा दिनुपर्ने बताएकी छन्। बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी शिक्षा बीमा मुद्दती बचत खाता कार्यक्रमको वीरगञ्जमा उद्घाटन गर्दै उनले छोरीको लागि गरिने लगानीलाई अनावश्यक आर्थिक भारका रूपमा नलिन पनि आग्रह गरिन्। उनले छोरीलाई पढाएर खर्च गर्नुभन्दा बाल विवाह गरिदिने सोचले समाजलाई नकारात्मक असर पारिरहेको बताइन्।
सबै नागरिकलाई समान स्थान दिँदै महिलालाई राज्य सञ्चालनमा सहभागी बनाउने विशेष व्यवस्था गरेसँगै निश्चित सङ्ख्यामा महिलाको अनिवार्य सहभागिता हुनै पर्ने वैधानिक र कानुनी व्यवस्थाले महिलालाई जिम्मेवारी सहित महत्त्वपूर्ण भूमिका प्रदान गरेको छ।
कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दी र प्रमुख रत्नेश्वर कायस्थले सामाजिक कुरीतिहरूलाई उन्मूलन गर्ने कार्य प्रदेश सरकारको मुख्य योजना रहेको बताए। उनीहरूले प्रदेश नम्बर 2 मा छोराछोरीप्रति भेदभाव गर्ने परम्पराले जरा गाडेकाले त्यस्तो विभेदलाई अन्त्य गर्ने प्रदेश सरकारको मुख्य योजना रहेको बताए। सुभाष, अहिले देश नै रेमिट्यान्सले चलेको कुराहरू पनि आइरहेको छ र पछिल्लो समयमा विदेशी क्रम घट्दै गए तापनि रेमिटेन्स पनि बढेको कुरा आइरहेको छ।
पक्कै पनि नयन, सरकारले गरेको नीतिगत व्यवस्थाको कारण नै रेमिट्यान्स बढेको हो र यस सम्बन्धी थप खबर।
चालु आर्थिक वर्षको 6 महिनामा रेमिट्यान्स आप्रवाह 30.2%ले बढेको छ। विदेशी नेपालीको संख्या घट्दै गए पनि सरकारले गरेको नीतिगत व्यवस्थाका कारण रेमिट्यान्स आप्रवाह बढेको हो।
चालु आर्थिक वर्ष 2075-76 को 6 महिनामा 4 खर्ब 43 अर्ब 36 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। यो रकम गत वर्षको सोही अवधिभन्दा 30.2% बढी हो। रेमिट्यान्स वृद्धि भए पनि रोजगारीका लागि विदेशी नै नेपालीको संख्यामा पनि 39.1% गिरावट आएको छ। नेपाली मुद्राभन्दा अमेरिकी डलर बलियो हुनु कोरिया, अमेरिका, भारत लगायतका मुलुकबाट अनौपचारिक रूपमा भित्रिने रेमिट्यान्स औपचारिक माध्यमबाट भित्रिनुले पनि रेमिट्यान्स वृद्धि दर बढेको हो। 6 महिनामा सबैभन्दा धेरै रेमिट्यान्स कोरिया, अस्ट्रेलिया र जापानबाट भित्रिएको छ।
विदेशमा कामको खोजीमा जाने नेपालीहरूको सङ्ख्यामा गिरावट कमी आउँदा आउँदै पनि विप्रेषण आप्रवाह यो पहिलो 6 महिनामा 30% को उल्लेख्य दरले चाहिँ वृद्धि भयो।
विदेशी मुलुकबाट आउने रेमिट्यान्समा सेवा प्रदायक कम्पनीको पहुँच वृद्धिसँगै औपचारिक बाटोबाट आउने रेमिट्यान्समा वृद्धि भएको हो। यसअघि ती राष्ट्रमा रेमिट्यान्स सेवा प्रदायक कम्पनीको उपस्थिति सहज नहुँदा अवैधानिक बाटोबाट रेमिट्यान्स भित्रिँदा वृद्धि हुन सकेको थिएन।
नेपालीहरू जहाँ जहाँ काम गरिराखेका छन् त्यहाँबाट विप्रेषण औपचारिक च्यानलबाट नेपालमा भित्र्याउनको लागि संस्थागत प्रयासहरू भएका छन्।
यो आर्थिक वर्षको पुस महिनासम्म अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह पनि 17.6% वृद्धि भएको छ। अघिल्लो वर्षको यही अवधिमा पनि आप्रवाह 3.8% बढेको थियो।
अबको पालो एफन्युज एट बिजनेसको।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि सामान्य अङ्कले बढेको छ। परिसूचक नेप्से सामान्य बढे पनि कारोबार रकम भने स्थिर रहेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निकै नै उतार चढावका बीच अन्तमा बढेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 0.84 अङ्कले बढेर 1113.07 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.27 अङ्कले बढेर 236.6 अङ्कमा बन्द भएको छ। बिहिबार 155 कम्पनीको 16,44,78,688 रुपैयाँ भन्दा माथिको 4,75,766 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, व्यापार, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, अन्य र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। जलविद्युत उत्पादन तथा प्रशोधन र लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको 2 करोड 50 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। हिमालयन डिस्टिलरी लिमिटेडका लगानीकर्ताले भने झण्डै 4%ले गुमाएका छन्। पछिल्लो समय निरन्तर जसो ओह्रालो लागेको बजारमा केन्द्रीय बैंकले ब्याजदर घटाउने केही रणनीतिक उपाय अघि सार्दा मंगलबार शेयर बजार सकारात्मक देखिएको थियो भने बुधबार पुनः घटेको थियो। तर साताको अन्तिम दिन शेयर बजार स्थिर रहेको छ। केन्द्रीय बैंकले ब्याजदर घटाउने केही रणनीतिक उपाय अघि सार्दा त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मकवानपुरको डाँडा खर्कबाट ठूलो परिमाणमा चरेस र गाँजा बरामद, दुईजना तस्कर पनि पक्राउ।
नदीजन्य सामग्री निकासीलाई लिएर प्रदेश 1मा विवाद, ठेक्कामा आर्थिक चलखेल भएको आरोप।
जुन मापदण्डलाई पालना गर्नुपर्ने त्यो गरिएको छैन।
नेताहरूमा देखिएको मालामोहको चौतर्फी आलोचना, मालाको खर्च सामाजिक कार्यमा लगाउन आग्रह।
तल कार्यकर्ताहरूले चाहिँ नेताको चाहिँ चाकडी गर्ने र नेताले चाहिँ चाकडी मन पराउने।
लेखा समितिको कामकाजलाई लिएर सदस्यहरू नै असन्तुष्ट, समितिको निर्देशन कार्यान्वयनका लागि स्पष्ट मापदण्ड बनाउन माग।
हाम्रो समितिले निर्देशन दिँदा पनि मन्त्रालयले कारबाही गर्न सकेन।
बङ्गलादेशको ढाका स्थित उद्योगमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 78 पुग्यो, 40 भन्दा बढी घाइते।
रूपन्देहीलाई 1 रनले हराउँदै महेन्द्रनगर टिपिएलको दोस्रो क्वालिफायर्समा फाइनल प्रवेशका लागि काठमाडौँसँग भिड्ने।
र च्यासल युथ क्लब तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा लिग विजेता मनाङ मर्स्याङदी 1-0 गोल अन्तरले पराजित।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। आइसिसी महिला टी20 विश्वकप एसिया रिजन छनौट अन्तर्गत दोस्रो खेलमा नेपाल थाइल्यान्डसँग 57 रनले पराजित भएको छ। पुरानै प्रतिद्वन्द्वी थाइल्यान्डसँग फेरि हार्नुको कारण नेपालको कमजोर ब्याटिङ नै रह्यो। टस जिती पहिले ब्याटिङ रोजेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाउँदै 124 रन जोड्यो। थाइल्यान्डका लागि चानिदा सुथिरुवाङले 35, नरुमोल चाइवाईले 32 र वोङपाका लिङ प्रासेटले 28 रन बनाए। नेपालका लागि कविता कुमार र नेरी थापाले तथा रुबिना छेत्री र करुणा भण्डारीले एक एक विकेट लिए। जवाफमा 125 रनको विजय लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 8 विकेट गुमाउँदै 67 रनमा समेटियो। नेपाली खेलाडीहरू ब्याटिङमै चुके। अत्यन्त खराब सुरुवात गरेको नेपालका दुई ओपनर काजल श्रेष्ठ र रोमा थापा एक एक रनमा आउट भए। यसपछि कुनै पनि खेलाडीले इनिङ सम्हाल्न सकेनन्। इन्दु वर्माले 29 र सीताराना मगरले 18 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। थाइल्यान्डका लागि सोरा नारिन टिपोसले 2 विकेट लिँदा 3 खेलाडी रनआउट भएका थिए। नेपालले तेस्रो खेल शुक्रबार युएईसँग खेल्नेछ। यसअघि टी20 स्म्यासको फाइनलमा पनि नेपाल थाइल्यान्डसँग पराजित भएको थियो। जारी छनौटमा नेपालसहित Hong Kong, Kuwait, Thailand, Malaysia, UAE र चीनको सहभागिता रहेको छ। राउन्ड रोबिन लिग पश्चात एक राष्ट्र दोस्रो चरणमा छनौट हुनेछ। अविनाश बोहराले अन्तिम ओभरमा महत्त्वपूर्ण 2 विकेट लिँदा रूपन्देही च्यालेन्जर्सलाई मात्र 1 रनले हराउँदै महेन्द्रनगर युनाइटेड धनगढी प्रिमियर लिगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। रोमाञ्चक जितसँगै महेन्द्रनगरले फाइनलमा पुग्ने सम्भावनालाई जीवित राखेको छ। फाप्ला क्रिकेट मैदानमा भएको खेलमा टस जिती पहिले ब्याटिङ गरेको महेन्द्रनगर युनाइटेडले 20 ओभरमा 9 विकेट गुमाएर 115 रन बनायो। महेन्द्रनगरका लागि कप्तान सरोज भेषवाकरले सर्वाधिक 29 रन बनाउँदा सुब्रमण्यन यादवले 20, अमरसिंह राउटेलाले 19 र मोहम्मद नावेदले 18 रन बनाए। रूपन्देहीका लागि ललित सिंह भण्डारीले 4 र पुनित मेहराले 3 विकेट लिए। जवाबमा 116 रनको विजय लक्ष्य पछ्याएको रूपन्देही 20 ओभरमा 9 विकेट गुमाउँदै 114 रनमा समेटियो। सुरुवात मध्यम रहेको रूपन्देहीले 2 विकेट गुमाउँदा 52 रन बनाइसकेको थियो। यसपछि मात्र 14 रन बनाउने क्रममा 4 खेलाडी गुमाउँदा रूपन्देही दबावमा आएको थियो। यसपछि विनोद भण्डारीले 23 रन बनाए। क्रिजमा प्रदीप सिंह ऐरी रहँदा रूपन्देहीलाई अन्तिम ओभरमा जितको लागि 5 रन आवश्यक थियो। साथमा 4 विकेट रहँदा जित सहज थियो, तर चौथो र पाँचौं बलमा अविनाशले 28 रन बनाएका प्रदीप र विक्रम सोबलाई आउट गरे। अन्तिम बलमा जितका लागि 3 रन चाहिँदा 1 रन बनाई दोस्रो रन लिन खोज्दा बसन्त रेग्मी आउट भए र रूपन्देही 114 रनमा समेटियो। हारसँगै रूपन्देही डिपिएलबाट बाहिरिएको छ। अब शुक्रबार हुने दोस्रो क्वालिफायर्समा महेन्द्रनगर काठमाडौँ गोल्डेन्ससँग भिड्नेछ। विजेता टोलीले शनिबार उपाधिका लागि सिवाइसी अत्तरियासँग प्रतिस्पर्धा गर्नेछ। च्यासल युथ क्लब तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। ए डिभिजन लिग विजेता मनाङ मर्स्याङदीलाई 1-0ले पराजित गर्दै च्यासलले अन्तिम 4मा स्थान बनाएको हो। लिग जितेपछि मफसलमा खराब प्रदर्शन गरिरहेको मनाङले यो खेलमा पनि उत्साहपूर्ण खेल खेल्न सकेन। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफ सुरु भएको दोस्रो मिनटमै अरमान बिडोमले च्यासलका लागि गोल गरे। यही गोल निर्णायक बन्दा च्यासल 1-0को जितका साथ सेमी फाइनलमा पुगेको हो। प्रतियोगिताबाट बाहिरिएको मनाङले यस वर्ष कुनै पनि मफसलको उपाधि जित्न सकेको छैन। शुक्रबार क्यामरुनको दाउफिन्स र लाली रूपन्देही बीचको पहिलो सेमी फाइनल खेल हुनेछ। 17औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिता पोखरामा सुरु भएको छ। उद्घाटन खेलमा आयोजक सहारा फुटबल क्लबलाई सडन डेथमा हराउँदै सशस्त्र प्रहरी बल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनटको खेल 1-1 को बराबरीमा सकियो। 17औं मिनटमा विनोद गुरुङले सहारालाई अग्रता दिलाए, तर यसको 1 मिनट बित्न नपाउँदै आशिष लामाले बराबरी गोल फर्काए। 90 मिनट 1-1 को बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुग्यो। टाइब्रेकर पनि 4-4 को बराबरीमा सकिएको थियो। सहाराको लागि साहिद अनिफोसे, पदम भट्टराई, अनिल गुरुङ र विष्णु गुरुङले गोल गरे। सुशील लामा भने चुके। सशस्त्रका लागि सुदीप श्रीखाकार, सन्तोष कटुवाल, बिकी लामा र आशिष लामाले गोल गर्दा रोमन रसाइलीले गोल गर्न सकेनन्। टाइब्रेकर पनि 4-4 को बराबरीमा सकिएपछि खेलको निर्णय सडन डेथबाट भयो। सडन डेथमा सहाराका अन्जन देवकोटा चुके भने सशस्त्रका बुद्धिमान राईले गोल गरे टिमलाई जित दिलाए। यसैबीच आयोजक सहारा क्लबले राष्ट्रिय फुटबल खेलाडी किरण चेम्जोङलाई 35,000 प्रदान गरी सम्मान गरेको छ। 10 टोली सहभागी प्रतियोगितामा भोलि धरान फुटबल क्लब र हिमालयन शेर्पा क्लब बीच खेल हुनेछ। अबको पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर आंशिक बदली हुनुका साथै मध्य र पूर्वी पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना छ भने उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 माथि छलफल भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा संघीय संसदबाट छलफलका लागि आएको उक्त विधेयकमाथि दफावार छलफल भएको हो। विधेयकमाथि परेको संशोधनका बारेमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अधिकारीसँग छलफल भएको थियो। नागरिकताबाट प्रभावित व्यक्तिहरूको सञ्जालले देशैभरि नागरिकताविहीन भएर बसेका नेपालीहरूलाई सरकारले तत्काल नागरिकता प्रदान गर्नुपर्ने माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालकी संयोजक दीप्ति गुरुङले नागरिकता विधेयक संसदबाट पारित गर्नका लागि सबै पार्टीका सांसदहरूले सहयोग गर्नुपर्ने बताइन्। दोस्रो नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफ बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। सेलिब्रेसन अफ न्यारेटिभ्स भन्ने मूल नाराका साथ सुरु भएको महोत्सव 13 गतेसम्म चल्नेछ। महोत्सवको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे। महोत्सवमा 31 राष्ट्रका 59वटा सिनेमाहरू प्रदर्शन गरिनेछ। यसमा नेपालका 16 सिनेमाहरू समावेश छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले विभिन्न विधेयकहरू समयमा ल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बसेको समिति बैठकले अन्तिम समयमा विधेयक आउँदा पर्याप्त छलफल हुन नपाउने भएकाले समयभित्रै विधेयक ल्याउन ध्यानाकर्षण गराएको हो। समिति सभापति शशि श्रेष्ठले समयभित्रै विधेयक पारित गर्न समिति प्रतिबद्ध रहेको बताए। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले पहिलो पटक दौरा सुरुवाल लगाएको तस्बिर सार्वजनिक गरेका छन्। पार्टीको जनसंवाद यात्राका क्रममा कर्णाली पुगेका बाबुरामले ट्विट गर्दै आफूले जीवनमै पहिलो पटक दौरा सुरुवाल लगाएको बताएका हुन्। कर्णाली पुगेर उनले दौरा सुरुवालका साथमा ढाका टोपी लगाएको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। बिहिबारका लागि तय गरेको संसदीय सुनवाई समितिको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। नेताहरूको कार्यव्यस्तता र प्रतिपक्षको बहिष्कारका कारण बैठक स्थगित गरिएको हो। समितिले प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल र समावेशी आयोगको अध्यक्षमा शान्तराज सुवेदीको सुनवाई गरिसके पनि नाम अनुमोदन गर्न बाँकी रहेको छ। पञ्चासे केबल कार एन्ड टुर्स लिमिटेडले पोखरा महानगरपालिका 23 घाटी छिनादेखि पर्वत जिल्लाको कुस्मा नगरपालिका 14 र मोदी गाउँपालिका 8मा पर्ने पञ्चासे तालसम्म निर्माण गर्ने 8.5 किलोमिटर दूरीको केबल कार सम्पूर्ण गृह कार्य सकेर निर्माणको चरणमा प्रवेश गरेको जानकारी गराएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले लामो दूरीमा दुई चालक नराख्ने सवारी साधनमाथि कारवाही सुरु गरेको छ। सो क्रममा ट्राफिक प्रहरीले 45 सवारी साधनलाई कारवाही गरेको हो। अनिवार्य रूपमा दुई चालक राख्नुपर्ने कानुनलाई अवज्ञा गर्ने सार्वजनिक सवारी साधनलाई कारवाही गरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यालिफोर्निया राज्यलाई सङ्घीय बजेटबाट प्राप्त रकम फिर्ता गर्न चेतावनी दिएका छन्। क्यालिफोर्निया ट्रम्प प्रशासनको सङ्घीय बजेट पारित गर्न सङ्कटकाल लगाउने निर्णय विरुद्ध अदालत गएपछि ट्रम्पले यस्तो धम्की दिएका हुन्। उनले केन्द्रीय सरकारले दिएको 2.5 अर्ब डलरको सहयोग क्यालिफोर्नियाबाट फिर्ता लिने दावी समेत गरेका छन्। दक्षिण कोरियाले मोबाइल जाइन्ट सामसुङले फोल्ड गर्न मिल्ने स्मार्टफोन ग्यालेक्सी फोल्ड सार्वजनिक गरेको छ। यस्तै सामसुङले 5G galaxy S10 र ग्यालेक्सी S10 का अरू 3 मोडलका स्मार्टफोन पनि सार्वजनिक गरेको छ। फोल्ड गर्न मिल्ने ग्यालेक्सी फोल्ड अबको 2 महिनाभित्र बजारमा आउने बताइएको छ।
खास खास खबरको साथ।